सन्ध्या।
हो सन्ध्या भाउजू, कताबाट हो नि?
म त कस्तो एकोहोरो भएर हिँडेछु। अनि तपाईँहरू चाहिँ कता गएर आउनुभएको? सँगै हुनुहुँदो रहेछ त।
के भने सन्ध्या दिदी, हामी जोइ पोइ ओल्लो डाँडो पल्लो डाँडो भएर हिँड्नु त? ए सन्ध्या दिदी, तपाईँ पनि त शशि भिनाजु हुँदाखेरि जहाँ जाँदाखेरि पनि लठारिएर हिँड्नुहुन्थ्यो त।
हो त नि गीता बहिनी, म अहिले यही कुरा सम्झेर हिँडेको थिएँ।
यही नै के यही नै
के हुनु नि गीता बहिनी, मेरो पेटमा सौरभ हुँदाखेरि म र मेरो बुढा पनि सदरमुकामको अस्पताल गएर पेटमा बच्चा छ कि छैन भनेर जचाएर आएको थियौँ। अनि यही बाटो यही ठाउँमा त्यही सम्झेर बसेको नि।
ओहो सन्ध्या भाउजू, कस्तो संयोग मिलेको भने तपाईँले त कल्पना मात्र गर्नुभयो भने हामी त सदरमुकाम गएर जचाएरै आइसक्यौँ।
मैले कल्पना मात्र गरेको होइन रघुबाबु, हामी दुईजना बुढाबुढी साँच्चीकै मिठा मिठा कुरा गरेर यही बाटो हिँड्दै थियौँ।
थियौँ रे, यहाँ त तपाईँ त एक्लै पो हुनुहुन्छ त। तपाईँको बुढा त माथि गइसक्नु भयो, कहिले नआउने गरी, होइन र सन्ध्या दिदी?
आगोको रापले पोलेको जस्तै पोल्दछ मन भत।
कुरो के हो नि सन्ध्या भाउजू, म र यिनी सदरमुकाम डाक्टरलाई भेट्न गएको, यिनको चेकअप गराएको त यिनी त छिट्टै नै आमा बन्दैछिन् रे। कुरो के हो नि?
मौसीको रातको अन्धकार सारी गई गयो जीवन आधा।
तिमीले गर्दा उनी रिसाएर गइन् कि क्या हो?
रिसाए मलाई के मतलब त, हिँड्नुहोस्।
सन्ध्या।